साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। ताप्लेजुङमा मोतियाबिन्दुका बिरामी बढ्दै 121 जनामा मोतियाबिन्दुको शल्यक्रिया गरियो। बंगलादेशी राष्ट्रपति हमिदद्वारा पोखराको फेवाताल अवलोकन, पर्यटन प्रवर्धनमा टेवा पुग्ने गण्डकी प्रदेशको अपेक्षा। सुदूरपश्चिम र कर्णाली प्रदेश स्थित मध्य पहाडी लोकमार्गमा नेपाल टेलिकमले अप्टिकल फाइबर बिछ्याउने, करिब 394 लाख खर्च हुने। अब पूरा समाचार। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सिद्धार्थ गौतम बुद्ध मानवजातिमै विलक्षण प्रतिभाका धनी भएको बताउनु भएको छ। बुद्धले मानवजातिका लागि नयाँ जीवन दर्शन प्रदान गर्नुका साथै विश्व संस्कृति निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पोखरेलले बताउनुभयो। मुख्यमन्त्री पोखरेलले गौतम बुद्धले दिएको शिक्षालाई विश्व समुदायमाझ पुर्याउन त्रिपिटक वाचन कार्यक्रम महत्त्वपूर्ण भएको बताउनुभयो।
बुद्धका शिक्षाहरूलाई विश्व समुदायका बीचमा पस्कने कुरामा अत्यन्त महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले राखेको छु। जसले यो महत्त्वपूर्ण आयोजनाको व्यवस्थापन गर्नुभयो, म आयोजक मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
थाइल्यान्डका पूर्व स्वास्थ्य मन्त्री पुनिङ सुधारतले लुम्बिनीको विकासमा आफूहरू सधैँ हातेमालो गर्ने बताउनुभयो।
To participate in the International Tipitaka Chanting for the World Peace Ceremony in Lumbini today. I would like to express my grateful gratitude to the organizers.
3 दिनसम्म चल्ने त्रिपिटक वाचनमा नेपाल, भारत, थाइल्यान्ड, चीन, जापान लगायत 25 देशका बौद्ध भिक्षु, लामा, भिक्षुणी सहभागी रहेका छन्। हिमाली जिल्ला ताप्लेजुङमा मोतियाबिन्दुका बिरामी बढ्दै गएका छन्। नेपाल नेत्र ज्योति सङ्घ डिचेन डोङला स्मारक आँखा अस्पताल उपचार केन्द्रको तथ्याङ्क अनुसार वर्षेनी मोतियाबिन्दु भई शल्यक्रिया गराउनेको सङ्ख्या बढ्दै गएको छ। आँखा उपचार केन्द्रका अनुसार आर्थिक वर्ष 74-75 मा 671 जनाको आँखा परीक्षण गर्दा 93 जनामा मोतियाबिन्दु भेटिएको थियो। 2075-76 मा 121 जनामा मोतियाबिन्दुको शल्यक्रिया गरिएको थियो।
आँखा शिविर सञ्चालन गरेकोमा हामीले त्यसमा चाहिँ 671 जनाको आँखा परीक्षण तथा उपचार गरेको थियौँ भने 93 जनाको चाहिँ मोतियाबिन्दुको शल्यक्रिया गरेको थियौँ। त्यसमा 15 जनाको चाहिँ साधारण अपरेसन पनि हामीले गरेका थियौँ। र त्यसरी नै हामीले 75-76मा चाहिँ हामीले अलिकति गाउँमा पनि हामी गयौँ। गाउँमा चाहिँ दुई ठाउँ तेल्लोक र थेचम्बु गयौँ। त्यसमा चाहिँ हामीले 121 जनाको चाहिँ हामीले मोतीबिन्दुको शल्यक्रियाहरू गरेका छौँ।
नेत्रज्योति सङ्घले मोतियाबिन्दुका बिरामीको सङ्ख्या न्यूनीकरण गर्न सबै ओडाहरूमा परीक्षण शिविर आयोजना गर्ने तयारी गरेको छ। नेपाल भ्रमणमा रहनुभएका बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले पोखरा भ्रमण गर्नुभएको छ। राष्ट्रपति हमिदलाई प्रदेशका कार्यवाहक मुख्यमन्त्री किरण गुरुङले पोखरा विमानस्थलमा स्वागत गर्नुभएको थियो। हमिदको स्वागतका लागि पोखरा विमानस्थल अगाडि स्वागतद्वार निर्माण गरिनुका साथै ठाउँ ठाउँमा नेपाल र बङ्गलादेशको झन्डा राखिएको थियो। हमिदलाई पोखरा महानगरको तर्फबाट विभिन्न जातीय, सांस्कृतिक कला प्रदर्शनी, पञ्चेबाजा बजाएर स्वागत गरिएको छ। राष्ट्रपति हमिदले पोखराको फेवातालमा डुङ्गा सैर गर्नुभएको थियो। बङ्गलादेशी राष्ट्रपतिको भ्रमणबाट पोखराको पर्यटन प्रवर्धन हुने र सरकारले लिएको लक्ष्यमा सघाउ पुग्ने प्रदेश सरकारको अपेक्षा रहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश स्थित मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउन नेपाल टेलिकमले जिम्मा पाएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले स्मार्ट टेलिकमबाट हुन नसकेको काम नेपाल टेलिकमलाई जिम्मा लगाएको हो। मन्त्रिपरिषद बैठकले टेलिकम मार्फत परियोजना अघि बढाउन स्वीकृति दिएपछि निर्णय भएको टेलिकमका प्रवक्ता मीनप्रसाद अर्यालले बताउनुभयो। यसैगरी दूरसञ्चार प्राधिकरणले सम्झौताको 2 वर्षभित्र काम सकाउने गरी स्मार्ट टेलिकमलाई 3 अर्ब 94 लाख रुपियाँ परियोजना जिम्मा लगाएको थियो। तर काम निकै सुस्त भएपछि ठेक्का नै खोसिएको थियो। स्मार्टबाट परियोजनाको लागि मोबिलाइजेसन बापत लिएको 60 करोड बराबरको बैंक जमानत र 15 करोडको कार्य सम्पादन जमानत पनि जफत भएको थियो। अब टेलिकमले नयाँ प्रक्रियाबाट अप्टिकल फाइबर बिछ्याउन सुरु गर्नेछ। परियोजना मार्फत करिब 2500 किलोमिटर क्षेत्रमा फाइबर बिछ्याइनेछ। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 2 मा हुने उपनिर्वाचनमा दुई गठबन्धनबीच कडा प्रतिस्पर्धा देखिएको छ। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 2 का तत्कालीन अध्यक्ष जिल्ला समन्वय समितिको प्रमुखमा निर्वाचित भएपछि उक्त वडा अध्यक्ष विहीन बनेको हो। उपनिर्वाचनका लागि नेकपा र नेपाली कङ्ग्रेस दुवै पार्टीले युवा उम्मेद्वारहरूलाई चुनावी मैदानमा उभ्याएको छ। समग्र राष्ट्रको समृद्धिका लागि युवाको नेतृत्व अहिलेको आवश्यकता भएको भन्दै नेकपा उम्मेद्वारले निर्वाचन आफूले जित्ने दावी गर्नुभएको छ।
अब नेपाल कम्युनिस्ट पार्टीले अहिले समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भन्ने जुन नारा प्रयोग गरेको छ, यसलाई युवाहरूले अब अगाडि बढाउनुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टीले विश्वास गरेर मलाई जुन टिकट दिनुभयो, यो सिङ्गो राष्ट्र र पर्यावरणको विकासको निम्ति मलाई उम्मेदवारी दर्ता गरेको छ।
वडावासीको आवश्यकता र अपेक्षा अनुसार विकास निर्माणलाई गति दिन र जनताकै पक्षमा वकालत गर्न आफूले उम्मेद्वार दिएको कङ्ग्रेस उम्मेद्वारको भनाइ छ।
क्षमता त्यहाँ प्रयोग गर्नेछु र उहाँहरूको कुनै पनि उहाँहरूको बोल्न नसक्नेको आवाज, उहाँहरूले जो मान्छेले मतबाट मलाई जगजाहेर गर्नुहुन्छ, त बोल्दै भन्नुहुन्छ, जो मान्छे आफ्नो काम व्यस्तताले विभिन्न ठाउँमा जानुहुन्छ, आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, उहाँहरूले ल त हाम्रो आवाज बोलिदे भनेर जुन हिसाबले मलाई मत दिनुहुन्छ त्यो आवाज बोल्ने काम म गर्दछु, त्यहाँको विकास निर्माणमा सधैँ लाग्नेछु भन्ने हिसाबमा म तपाईँहरूलाई एकदमै पूर्ण आश्वस्त गर्न चाहन्छु।
मुख्य प्रतिस्पर्धी दुवै दलका उम्मेद्वारहरू आफ्नो पार्टीका भातृ सङ्गठनमा सक्रिय राजनीति गरेका युवाहरू भएकोले निर्वाचन पनि प्रतिस्पर्धात्मक हुने नागरिकको अनुमान छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। 2072मा भूकम्पले भत्किएका पश्चिम मकवानपुरको विकट बस्तीका विद्यालयहरूमा नयाँ पक्की भवन निर्माण भएको छ। राक्सीराङको वडा नम्बर 6, 7 र 8 मा 5वटा पक्की विद्यालय भवन निर्माण गरिएको छ।
मकवानपुरको राक्सीराङ स्थित वडा नम्बर 6, 7 र 8 मा 5वटा पक्की विद्यालय भवन निर्माण गरिएको मध्ये 4वटा विद्यालयका भूकम्प रहित व्यवस्थित भवन विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। राक्सीराङ गाउँपालिका जिल्ला शिक्षा समन्वय एकाइ सहितको समन्वयमा जर्मन स्थित लिसा हिमालय इबी र दिगो विकासका लागि एकता नेपाल गैर सरकारी संस्थाले पक्की भवन निर्माणपछि समुदायलाई हस्तान्तरण गरेको हो।
साबिकको काँकडा गाउँ, काँकडा गाविस राक्सीराङ गाउँपालिकाको वडा नम्बर 6, 7 र 8 मा रहेका विभिन्न विद्यालय भवनहरू भूकम्प पश्चात भत्किसकेको अवस्थामा हामीले अहिले 4वटा विद्यालय बनाइकन हस्तान्तरण गरिसकेका छौँ भूकम्प प्रतिरोधी विद्यालय। भने एउटा विद्यालयको काम 70% पुरा भइसकेको छ, अब त्यो हस्तान्तरणको क्रममा रहेको छ।
पक्की भवन हस्तान्तरणपछि सुरक्षित र सुविधा सम्पन्न विद्यालय भवनमा पढाइ सुरु भएको छ र स्थानीय हर्षित भएका छन्।
लिसा हिमालय इबी तथा दिगो विकासको लागि एकता नेपालको सहयोगमा चाहिँ यो 8 कोठी भवन र 2 कोठी शौचालय बनाएको चाहिँ अहिले चाहिँ जो सन्तोषजनक छ।
विद्यालय भवनमा कक्षा कोठा सहित व्यवस्थित शौचालय, शिशु स्याहार कक्ष, फर्निचर लगायतका सुविधा पनि उपलब्ध गरिएको छ। 2 करोड 58 लाख रुपियाँ लागतमा विद्यालय भवन निर्माण भएको हो। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले हरेक नागरिकले सहजै सूचना प्राप्त गर्न पाउनुपर्ने बताउनु भएको छ। सल्यानको सदरमुकाम खलङ्गामा आयोजित कार्यक्रममा आयुक्त बास्कोटाले सूचनाको हक प्रवाहका निम्ति राज्य प्रणाली आफै जागरुक हुनुपर्ने बताउनुभयो। संविधानमा जारी नागरिकको मौलिक हक भन्दामाथि कुनै नागरिक जान नपाउने बास्कोटाको भनाइ छ।
नेपालको संविधानको धारा 27मा प्रत्येक नेपालीलाई सूचना माग्ने र पाउने हक दिएको छ। यो नागरिकको मौलिक हक हो। यो मौलिक हकभन्दा माथि स्वयं सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्न। यसर्थ यो नागरिकको मौलिक हक जिल्ला समन्वय समिति आजका हाम्रो प्रमुख अतिथि सल्यानकादेखि लिएर यहाँका प्रमुख जिल्ला अधिकारी, सबै पालिकाका प्रमुखहरू, सबै कार्यालयका प्रमुखहरूले यसलाई नतमस्तक भएर पालन गर्नुपर्ने कुरा बताउन चाहन्छु।
बास्कोटाका अनुसार सरकारी कर्मचारीले शासकको व्यवहार नगरी सेवकको भूमिका निर्वाह गरेमा मात्रै लोकतन्त्रको अनुभूति हुने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी चुडाराज नेउपानेले सल्यानमा अझै पनि केही कार्यालयमा सूचनाको हक पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो।
यो वेबसाइट नभएका सबै कार्यालयहरूले वेबसाइट तयार गरी सूचनाहरू वेबसाइट मार्फत अनिवार्य रूपमा सार्वजनिक गर्ने, आफ्ना आफ्ना प्रगति प्रतिवेदनहरू वेबसाइट मार्फतै सार्वजनिक गरौँ, कम्तीमा पनि त्यति चाहिँ गरौँ भनेर सबै कार्यालयहरूले वेबसाइट बनाउने भनेर हामीले त्यो खालको चाहिँ निर्णय पनि गरेका छौँ। त्यस पछाडि केही कार्यालयहरूको वेबसाइट पनि बनेको छ।
सल्यानमा केही स्थानीय तहले अझै पनि सूचनाको हक कार्यान्वयन नगरेको पाइएको छ। नेपाली सेनाले लमजुङको ऐतिहासिक पर्यटकीय राइनासकोटबाट प्याराग्लाइडिङ गरेको छ। नेपाली सेना नेपाल हवाई खेलकुद संस्थाको संयुक्त आयोजना र राइनास नगरपालिकाको समन्वयमा राइनासकोटबाट प्याराग्लाइडिङ उडान भएको हो। नेपाली सेनाका 22 जना र नेपाल हवाई खेलकुद संस्थाका 8 जना गरी 30 जनाको टोलीले 3 दिनसम्म राइनासकोटबाट प्याराग्लाइडिङ उडान गरेको सेनाले जनाएको छ। नेपाल भ्रमण वर्ष 2020 प्रवर्धन गर्दै सम्भावित गन्तव्यहरूको प्रवर्धन गर्न राइनासकोटमा प्याराग्लाइडिङ गरिएको सेनाले जनाएको छ। प्रशिक्षण उडान गरेको सेनाले प्याराग्लाइडिङका लागि राइनासकोट उत्कृष्ट र प्रबल सम्भावना देखिएको सेनाको ठम्याइ छ। यसअघि पनि विदेशीसहित विभिन्न क्षेत्रका पर्यटन व्यवसायीहरूले राइनासकोटबाट परीक्षण प्याराग्लाइडिङ उडान गरेका थिए। पछिल्लो समय पोखराबाट प्याराग्लाइडिङ विस्थापित हुने हल्लासँगै नयाँ सम्भाव्यता खोजी भइरहेका बेला राइनासकोटको सम्भाव्यतालाई व्यावसायिक प्याराग्लाइडहरू गर्नेहरू उत्साहित भएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। ताप्लेजुङमा मोतियाबिन्दुका बिरामी बढ्दै 121 जनामा मोतियाबिन्दुको शल्यक्रिया गरियो। बङ्गलादेशी राष्ट्रपति हमिदद्वारा पोखराको फेवाताल अवलोकन, पर्यटन प्रवर्धनमा टेवा पुग्ने गण्डकी प्रदेशको अपेक्षा। सुदूरपश्चिम र कर्णाली प्रदेश स्थित मध्य पहाडी लोकमार्गमा नेपाल टेलिकमले अप्टिकल फाइबर बिछ्याउने, करिब 3 अर्ब 94 लाख खर्च हुने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।